शासन व्यवस्था बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्र रहने राजनीतिक दर्शन तयार। पार्टी सदस्यका परिवार कुनै पनि नियुक्तिका लागि सिफारिस गर्न नपाइने। जेनजी आन्दोलनबाट क्षतिग्रस्त भएका संरचना बनाउन 6 अर्ब बजेट विनियोजन। प्रदर्शनमा भएको क्षतिमा 9 महिनामा 7.5 अर्ब बीमा भुक्तानी। साउदी अरबले गर्ने भनिएको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित। रकम असुल्न खोजेको भन्दै व्यवसायीद्वारा विरोध। अमेरिकासँगको सम्झौता अनुसार युरेनियम भण्डार कटौती गर्न इरान तयार। इरानको पुनर्निर्माणका लागि $300 बिलियन कोष स्थापना गरिने। र फिफा विश्वकप फुटबलमा इङ्ल्यान्डद्वारा क्रोएसिया 4-2 पराजित। पोर्चुगल र कङ्गो भने बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा निर्वाचनमा करिब 2/3 सिट जितेको रासोपाले पहिलो पटक राजनीतिक दर्शन र वैचारिक दृष्टिकोण तय गर्दैछ। असार 7 देखि 9 मा चितवनमा हुने पहिलो महाधिवेशनका लागि रासोपाले बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र अघि सारेको हो। रासोपाले यसअघि शासन व्यवस्थाप्रति विधानमा उल्लेख गरेको थिएन। पार्टी सहमहामन्त्री तथा सांसद विपिन आचार्य संयोजकत्वको विधान संशोधन समितिले तयार पारेको प्रतिवेदनमा पार्टीको राजनीतिक दर्शन र वैचारिक दृष्टिकोण स्पष्ट पारिएको छ। आचार्य संयोजकत्वको समितिमा गणेश पराजुली, चन्दा कार्की, प्रकाश चन्द्र परियार र सुशान्त वैदिक सदस्य छन्। समितिले विधानको भाग 3 मा पार्टीको वैचारिक आधार र निर्देशक सिद्धान्तको प्रावधान प्रस्ताव गरेको छ। विधान संशोधन समितिका संयोजक आचार्यले पार्टीको वैचारिक र सैद्धान्तिक दृष्टिकोण स्पष्ट पारिएको बताएका छन्। पार्टीको राजनीतिक वैचारिक दृष्टिकोण उन्नत लोकतन्त्र सुशासन हुन्। पार्टी सञ्चालनका लागि पार्टीले तय गर्ने आधार स्तम्भ के के हुन्, पार्टीका रूपमा कसरी अगाडि बढाउने, पार्टीका लागि के के कुरा महत्त्वपूर्ण हुन् भन्ने विषयमा काम गर्दैछौँ। उनले भने पार्टीको वैचारिक आधार र त्यसलाई के कुराले निर्देशन गर्छ भन्ने विषयमा स्पष्ट राख्छौँ। रासोपा संवैधानिक समाजवादको मार्गमा अगाडि बढ्ने पनि प्रस्तावित विधानमा लेखिएको छ। समतामूलक उन्नतिप्रति कटिबद्ध रहँदै सामाजिक न्याय सहितको उदार अर्थतन्त्र र प्रतिस्पर्धात्मक सामाजिक बजार व्यवस्था संशोधनमा प्रस्ताव भनिएको छ। शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्य हासिल गर्दै राष्ट्रिय नीतिमा आधारित राज्य सञ्चालन गर्ने संवैधानिक समाजवाद। यसैगरी धार्मिक विषयमा रासोपाले प्रस्ताव गरेको छ सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्व, नेपालको इतिहास, सनातन सभ्यता तथा धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मानको प्रवर्धन। रासोपाको विधान चौथो पटक संशोधन हुन लागेको। यसअघि रासोपाको विधानमा लोकतान्त्रिक राज्य व्यवस्थामा जाने भनिए पनि गणतन्त्र शब्द उल्लेख थिएन। रासोपाको विधान 2079 माथि 2081 मा गरिएको तेस्रो संशोधन समेट्दासम्म रासोपाको सिद्धान्त र आदर्शमा लेखिएको थियो विधिको शासन, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, समता र समतामूलक समावेशिता, बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक राज्य व्यवस्था, सुशासन र पारदर्शिता सहितको लोक कल्याणकारी राज्य। रासोपाले यसअघिकै प्रत्यक्ष सहभागितामूलक समानुपातिक समावेशी लोकतन्त्रसँगै व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारलाई पार्टीको मूल सिद्धान्त र आदर्शका रूपमा निरन्तरता दिएको छ। संविधान संशोधन समिति सदस्य तथा रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको विचार स्पष्ट रहेको बताएका छन्। यसैबीच पार्टीको केन्द्रीय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकायमा र पार्टीका तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित गर्न नपाइने व्यवस्था समेत गरिने भएको छ।
सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका संघतर्फका भौतिक संरचनाको पुनर्निर्माणका लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि सो रकम विनियोजन गरिएको हो। कतै त्यस्ता संरचना पुनर्निर्माण गर्न थालिएको छ भने कतै बल्ल सुरसार कसिँदैछ। विनियोजित रकमबाट आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण गरिनेछ। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थको संयोजकत्वमा समिति गठन गरिएको थियो। समितिले 25 मङ्सिर 2082 मा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाएको थियो।
प्रतिवेदन अनुसार सरकारी तथा निजी क्षेत्रमा गरेर 84 अर्ब 45 करोड 77 लाख रुपैयाँको क्षति भएको थियो। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको प्रबलीकरण तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिइने उल्लेख गरेका थिए। सार्वजनिक क्षेत्रमा कुल 44 अर्ब 93 करोड 73 लाख रुपैयाँ बराबरको क्षति भएको प्रतिवेदनमा उल्लेख छ। निजी क्षेत्रतर्फ 33 अर्ब 54 करोड 87 लाख रुपैयाँ क्षति भएको थियो। त्यसमध्ये निजी प्रतिष्ठानमा 27 अर्ब 49 करोड 3 लाख र घर परिवारतर्फ क्षति 6 अर्ब 5 करोड 84 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सामुदायिकतर्फ 5 अर्ब 97 करोड 17 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पुनर्निर्माणको अवधि 3 वर्ष हुने प्रतिवेदनमा उल्लेख छ। संघ सरकार अन्तर्गत संवैधानिक आयोग तथा निकाय अन्तर्गत क्षति भएका भवनको संख्या 34 पुगेको छ। तिनमा 1 अर्ब 35 करोड 10 लाख बराबरको क्षति भएको छ। संघीय संसद सचिवालयतर्फ 2 भवनमा क्षति भएको र त्यसको क्षति रकम 3 अर्ब 15 करोड रुपैयाँ छ। 65वटा अदालत र न्याय परिषदमा क्षति पुगेको थियो, जसको क्षति रकम 1 अर्ब 4 करोड 30 लाख रुपैयाँ छ। संघीय मन्त्रालय निकायतर्फ 595वटामा क्षति पुगेको थियो। यसलाई रकमतर्फ हेर्दा क्षति रकम 7 अर्ब 25 करोड 37 लाख रहेको छ। यसैबीच गत 23 भदौको आन्दोलन र 24 को प्रदर्शनमा भौतिक संरचनामा भएको क्षतिको विवादाबी मध्ये 9 महिनामा 23.5 अर्ब रुपैयाँ बराबरको परेकोमा करिब 7 अर्ब रुपैयाँ मात्र भुक्तानी भएको छ। बीमा प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार बीमा कम्पनीमा 23 अर्ब 53 करोड 26 लाख रुपैयाँको दाबी परेको थियो। त्यसमध्ये हालसम्म 7 अर्ब 62 करोड 4 लाख रुपैयाँ मात्र भुक्तानी भएको छ। यो कुल दाबीको करिब 32% हो। जेनजी आन्दोलनमा भएको क्षतिमा बीमा कम्पनीहरूमा 3634 दाबी परेको छ। बीमा कम्पनी र नियामक निकायका बीमा प्राधिकरणले हालसम्मको भुक्तानी राम्रो नै भएको दावी गरेका छन्, तर निजी क्षेत्रले भने पर्याप्त भुक्तानी नपाएको गुनासो गरेको छ। सुरुमा प्राय धेरैले भुक्तानी पाएपछि पछिल्ला महिनामा प्रक्रियागत कारणले केही कम्पनीले दावी नभएको हुन सक्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बताए। प्रदर्शनमा भएको क्षतिमा करिब 1/4 बीमा दावी भुक्तानी भए पनि बाँकी नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले बताए। तर बीमा कम्पनीहरूले सबै कागजात पुगेका र मूल्याङ्कन सकिएका दावीको भुक्तानी गरिरहेको जनाएका छन्। प्राय सबैले अग्रिम रूपमा केही भुक्तानी पाएका छन्। उनले भने, मूल्याङ्कनको काम नसकिएकाले ठूला दावीमा सबै भुक्तानी नभएको हो। नेपाल बीमक संघका पूर्व अध्यक्ष शङ्की छेत्रीले भने हालसम्म भुक्तानी राम्रो भएको छेत्रीको भनाइ छ।
साउदी अरबले हिजोदेखि गर्ने भनिएको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित भएको छ। काठमाडौँको वसुन्धरा स्थित सिप परीक्षण कार्यक्रम एसभीपी सञ्चालन गर्न खोलिएको ट्रेनिङ इन्स्टिच्युट नेपाल प्रणालीले सूचना टाँसेर कार्यक्रम स्थगित भएको जनाएको हो। वैदेशिक रोजगार व्यवसायीले एकाधिकार खडा गरी सिप परीक्षणको नाममा प्रमाणपत्र बेच्न श्रमिकमाथि रकम असुल गर्न खोजेको भन्दै तालिम प्रदायक संस्थामा घेराउ गर्न गएपछि विवाद उत्पन्न भएको थियो। तर यसबारे काठमाडौँ स्थित साउदी दूतावासले कुनै औपचारिक सूचना भने जारी गरेको छैन। सिप परीक्षणका लागि श्रमिकले थप 15,000 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। परीक्षा शुल्क बापत $50 र पूर्व सिकाइ मान्यता RPL बापत $50 छ। यसअघि काठमाडौँ स्थित साउदी दूतावासले सूचना टाँसेर सिप परीक्षण कार्यक्रम सुरु गरेको जनाएको थियो। दूतावासले सिप परीक्षण पास भएको प्रमाणपत्र पेश नगरेमा श्रम भिसा जारी नगर्ने भनेको छ। एसबीपी लागू गर्ने भनिएको संस्थामा हिजोदेखि नै उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो। झण्डै 200 भन्दा बढी वैदेशिक रोजगार व्यवसायी पुगेर विरोध प्रदर्शन गरेपछि दूतावासका कूटनीतिक कर्मचारी उद्घाटनमा सहभागी नभई फर्केका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राहदानी खरिद सम्बन्धी अनियमिततामा संलग्न रहेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। जर्मन कम्पनी मौलबाउरका एजेन्ट मनिन्द्र राज मल्ल र राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो नियन्त्रणमा लिएको हो। यसअघि सोमबार विभागका महानिर्देशक तीर्थराज अर्याल र मंगलबार निर्देशक सुनिल कुमार केसी पक्राउ परेका थिए। विशेष अदालतले 4 जनालाई नै अनुसन्धानका लागि थुनामा राख्न अख्तियारलाई अनुमति दिएको छ। प्रमाण नष्ट गर्न सक्ने र फरार हुने जोखिम रहेका आरोपितहरूलाई नियन्त्रणमा लिएको हो, अख्तियारका एक अधिकारीले भने। ठेक्का प्रक्रियामा संलग्न प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालयका तत्कालीन उच्च अधिकारीहरूमाथि पनि छानबिन र अनुसन्धान जारी छ। ती अधिकारीले राहदानी खरिद ठेक्का अनियमिततामा संलग्न रहेको आरोपमा 35 जना भन्दा बढीमाथि विस्तृत अनुसन्धान भइरहेको जानकारी समेत दिए। अर्को जर्मन कम्पनी भेरिडोसका नेपाली एजेन्ट सिद्धार्थ थापा फरार रहेको उनले बताए। त्यस ठेक्कामा संलग्न सरकारी अधिकारी र कम्पनी सम्बद्ध 20 जना भन्दा बढीको बयान भइसकेको छ। अनुसन्धानकै क्रममा 4 जनालाई नियन्त्रणमा लिएर बयान लिँदैछ। उनले भने, प्रारम्भिक अनुसन्धानमा राहदानी खरिद ठेक्कामा करिब 8 अर्ब रुपैयाँ अनियमितता भएको दावी अख्तियारले गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वित्तीय प्रविधि अर्थात् फिनटेकको विस्तारसँगै डिजिटल कारोबार तीव्र रूपमा बढेको पाइएको छ। मोबाइल बैंकिङ, डिजिटल वालेट र क्यूआर कोड मार्फत डिजिटल भुक्तानी गर्ने क्रम पनि बढेको हो। खास गरी अनलाइन व्यापार, बिल भुक्तानी, रेमिट्यान्स तथा बैंकिङ सेवामा डिजिटल माध्यम प्रयोग हुँदा समय र लागत समेत बचत हुन पुगेको छ। यद्यपि डिजिटल ठगी र साइबर सुरक्षा सम्बन्धी चुनौती पनि त्यही मात्रामा बढेपछि प्रयोगकर्ताको सचेतना र सुरक्षित प्रविधिको विकासबारे नयाँ बहस हुन थालेका छन्। थप जानकारी सहित कान्तिपुर कर्मी सजना बरालले तयार पारेको एक सामग्री।
eSewa, Khalti, Connect IPS, PhonePe, Easyloan, Prabhu money transfer digital, TIG, TMS जस्ता वित्तीय सेवा प्रविधिका पछिल्ला उदाहरण हुन्। यिनले बैंकसम्म पुग्नुपर्ने र लाइन बस्नुपर्ने झन्झट हटाइदिएको छ। खाता खोल्नेदेखि सेयर कारोबार, online booking, online ticketing, video KYC, खाता बन्द गर्ने जस्ता सेवा वित्तीय प्रविधिले नै सम्भव तुल्याएका हुन्। व्यवसायहरूको दैनिक कारोबार, डिजिटल बिलिङ र अकाउन्टिङ सिस्टम निर्माण गर्ने वित्तीय प्रविधि कम्पनी आइएमएस सफ्टवेयर प्रणालीका प्रबन्ध निर्देशक सन्तोष ताम्राकारका अनुसार नेपालमा कोभिड-19 महामारीपछि नगदरहित कारोबार तीव्र बनेको हो। नेपालमा प्रविधि प्रयोग गरेर गरिने वित्तीय कारोबार अर्थात् फिनटेक अन्तर्गत डिजिटल भुक्तानीको जग बसिसकेको F1 सफ्टका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष शर्मा बताउँछन्। F1 सफ्टले नै सन् 2009मा नेपालको पहिलो वालेट एवं पेमेन्ट गेटवे ई सेवा विकास गरेको थियो। हाल 22वटा मोबाइल वालेट सञ्चालनमा छन्। डिजिटल वालेट र मोबाइल बैंकिङ एप जस्ता वित्तीय प्रविधिले व्यक्तिको कारोबारको तथ्याङ्क राख्ने र त्यही तथ्याङ्कका आधारमा बैंकले बिना धितो कर्जा दिने सुविधा ल्याइसकेका छन्। अहिले औँलामै गर्न सकिने नेपालका सफल स्टार्टअपहरूको लेखाजोखा गर्दा फिनटेक क्षेत्रकै कम्पनीहरूको नाम अगाडि आउँछ। नेपालमा डिजिटल कारोबारको संख्या र आकार दुवै निरन्तर बढिरहेको छ। यो अर्थतन्त्रका लागि सकारात्मक रहेको नेपाल राष्ट्र बैंकका भुक्तानी विभाग प्रमुख निश्चल अधिकारी बताउँछन्। वित्तीय प्रविधिले आम मानिस र व्यवसायको जीवनमा ठूलो सहजता ल्याएको उनको भनाइ छ। व्यक्तिको हकमा पनि कुनै सङ्कट वा आपतकालीन अवस्थामा तुरुन्तै पैसा प्राप्त गर्न सकिने हुनाले यसले व्यक्तिगत खर्च व्यवस्थापनमा ठूलो सहयोग पुर्याएको अधिकारीको विश्लेषण छ। नेपालमा विद्युतीय भुक्तानी सेवा स्थापित भइसकेको छ, तर फिनटेकभित्र भुक्तानी मात्र नभएर ऋण, रेमिट्यान्स, eKYC जस्ता नियामकीय प्रविधि, crypto currency, central bank digital currency, ई कमर्सका विभिन्न सेवा, सेयर बजारका टुलहरू पनि पर्छन्। डिजिटल कर्जाको अभ्यास क्रमशः लोकप्रिय बन्दै गएको देखिन्छ भने डिजिटल बिमा, एआईमा आधारित एकाउन्टिङ जस्ता सेवामा टिक जस्ता कतिपय फिनटेक स्टार्टअप देखा पर्न थालेका छन्। हालै मात्र राष्ट्र बैंकको भुक्तानी विभागले डिजिटल कर्जा, डिजिटल लेन्डिङ सम्बन्धी मार्गदर्शन परिमार्जन गर्दै लघु, साना तथा मझौला व्यवसायलाई पनि यो सुविधा थप विस्तार गरेको छ। यस व्यवस्था अनुसार व्यवसायीहरूले अधिकतम एक वर्ष अवधिको 5 लाख रुपियाँसम्मको अल्पकालीन र अधिकतम 10 लाख रुपियाँसम्मको दीर्घकालीन डिजिटल कर्जा प्राप्त गर्न सक्छन्। यसअघि बैंक तथा वित्तीय संस्थामा तलबी एवं पेसागत तथा व्यावसायिक आम्दानी जम्मा हुने खाता भएका प्राकृतिक व्यक्तिलाई 5 लाख र 2 लाख रुपियाँसम्म विद्युतीय कर्जा उपलब्ध थियो। राष्ट्र बैंकले central bank digital currency CBDC सम्बन्धी अध्ययन, कानून संशोधन र पूर्व तयारी अघि बढाएको छ। यसलाई प्रयोगमा ल्याउन बैंकले 2082 साउनमा CBDC को नमुना प्रणाली तयार पारेको थियो। अब यही प्रोटोटाइप परिमार्जन गर्दै CBDC लाई सीमित विशेषता सहितको प्रारम्भिक संस्करणका रूपमा विकास गरिने राष्ट्र बैंकले जनाएको छ। CBDC भनेको मोबाइलमा रहने डिजिटल रुपैयाँ हो। यस्तो रुपैयाँ जारी भएपछि गोजीमा नोट वा खुद्रा पैसा बोकिराख्नु पर्दैन। हालका मोबाइल बैंकिङ वा वालेटहरू प्रयोग गर्न बैंक खाता वा वालेट खाता आवश्यकता पर्दछ। तर CBDC सिधै राष्ट्र बैंकले जारी गर्ने हुनाले बैंक खाता नहुने नागरिकले पनि आफ्नो मोबाइल मार्फत डिजिटल भुक्तानी र प्राप्त गर्न सक्नेछन्। तर राष्ट्र बैंकले पहिलो चरणमा व्यवसायका लागि मात्रै डिजिटल करेन्सी ल्याउने र त्यसपछि मात्रै सर्वसाधारणका लागि ल्याउने योजना बनाएको छ। वित्तीय क्षेत्रमा प्रविधिले सहजता र सुविधासँगै जोखिम पनि बढाएको छ। प्रयोगकर्ताहरू दिनहुँ डिजिटल ठगीको शिकार भइरहेका छन्। टिकटकमा पारू कलेक्सन चलाउने काठमाडौँकी पारू घिमिरे टिकटकमा लुगाको भिडियो हाल्नासाथ स्क्यामरले कमेन्टमा अर्कै वाट्सएप नम्बर राखेर पैसा यसमा पठाउनुहोला भन्दै ग्राहकलाई भ्रममा पार्ने गरेको बताउँछन्। उनले भनिन्, केही दिन अघि मात्रै एकजना ग्राहकले मसँग सामान अर्डर गरेर पैसा स्क्यामरको नम्बरमा पठाइदिनु भयो। सक्कली विक्रेताको प्रोफाइल र आधिकारिक नम्बर राम्ररी नहेरी कमेन्टमा आउने सूचनाको भर पर्दा व्यक्तिहरू सजिलै ठगीको शिकार हुने गरेको पारुको भोगाईले देखाउँछ। अझै सजिलो गरी बुझ्दा हाल जारी फिफा विश्वकप निशुल्क हेर्न पाइन्छ भन्दै सामाजिक सञ्जालमा आइरहेका भ्रमपूर्ण स्क्याम विज्ञापनहरू क्लिक गर्दा थुप्रै प्रयोगकर्ताको अनलाइन ब्याङ्किङ खाताबाट लाखौं रुपैयाँ चोरी भएको छ। राष्ट्र बैङ्कको स्ट्राटेजिक एनालिसिस रिपोर्ट 2024 अनुसार साइबर प्रविधिमा आधारित ठगीमा संलग्न दुई मध्ये एकजना 19देखि 24 वर्ष उमेर समूहका युवा र 3 मध्ये एकजना विद्यार्थी हुने गरेका छन्। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा गिफ्ट, पार्सल, सामाजिक सञ्जालको गलत प्रयोग, नक्कली online platform, one time password अर्थात् ओटिपी, चिट्ठा लगायतका माध्यम प्रयोग हुने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। साइबर सुरक्षाको जोखिम न्यूनीकरण गर्न एक त विद्युतीय प्रणालीको सुरक्षा प्रणाली बलियो हुनुपर्छ भने अर्को भनेको प्रयोगकर्ता सचेत हुनुपर्छ। आइएमएस सफ्टवेयरका प्रबन्ध निर्देशक ताम्राकार नचिनेको लिङ्क कदापि क्लिक गर्न नहुने भन्दै आफ्नो ओटिपी अरूलाई सेयर नगर्न प्रयोगकर्तालाई आग्रह गर्छन्। उनका अनुसार धेरैजसो ठगी सेवा प्रदायकको प्रणालीबाट भन्दा पनि प्रयोगकर्ताको असावधानीका कारण भइरहेका छन्। डिजिटल साक्षरता अभिवृद्धि गर्न विभिन्न पहल गर्दै आएको राष्ट्र बैंकले जनाएको छ। प्रविधि जतिसुकै बलियो भए पनि जबसम्म व्यक्ति आफै सचेत हुँदैनन् तबसम्म जोखिमहरू कायमै रहने जानकारहरू बताउँछन्। फिन्टेक क्षेत्रमा अब नयाँ उद्यमीका लागि प्रशस्त सम्भावनाहरू छन्। निश्चल अधिकारीका अनुसार राष्ट्र बैंकले नयाँ आइडिया लिएर आउनेका लागि इनोभेसन हब र स्ट्यान्ड बक्स जस्ता संरचना बनाएको छ। त्यहाँ नयाँ प्रविधि र समाधानमा काम गर्न सकिन्छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगबाट उठ्न बाँकी बहाल तथा सेवा शुल्कको बक्यौता रकम 89 करोड रुपैयाँभन्दा बढी पुगेपछि असुली प्रक्रिया अघि बढाएको छ। लिमिटेडले 25 जेठमा सूचना जारी गर्दै सम्बन्धित औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगलाई 7 दिनभित्र बक्यौता रकम बुझाउन सूचना जारी गरेको हो। लिमिटेडका अनुसार औद्योगिक क्षेत्रभित्र उद्योग सञ्चालनका लागि उपलब्ध गराइएको जग्गा, भवन, विद्युत, पानी लगायत सेवा बापत नियमित बुझाउनु पर्ने महसुल लामो समयदेखि नतिर्दा बक्यौता बढेको हो। पटक पटक पत्रचार र ताकेता गर्दा पनि कतिपय उद्योगले महसुल नबुझाएको व्यवस्थापनको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिकासँगको अन्तरिम सम्झौता अन्तर्गत आफ्नो समृद्ध युरेनियम भण्डारलाई कटौती गर्न सहमत भएको अमेरिकी प्रशासनका वरिष्ठ अधिकारीले बताएका छन्। आणविक मुद्दाको विषयमा इरानले त्यसलाई स्वीकार गर्नु अमेरिकाका लागि ठूलो जित भएको ती अधिकारीको भनाइ छ। अमेरिका इरानबीच भएको पछिल्लो शान्ति सम्झौताले हर्मुजको जलमार्ग पुनः खुला हुनेछ। त्यसले इरानी तेल बिक्रीलाई पनि अनुमति दिनेछ। साथै अमेरिका र उसका सहयोगीहरूले इरानको लागि 300 बिलियन अमेरिकी डलरको पुनर्निर्माण कोषको योजना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी अधिकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार घोषणा गरेको सम्झौतामा के के समावेश थियो भन्ने प्रश्नका बीच सम्झौताको रूपरेखाबारे जानकारी दिएका हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
विश्वकप फुटबल अन्तर्गत इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। इङ्ल्यान्डले गैराती अमेरिकाको डालसमा भएको समूह एलको खेलमा क्रोएसियालाई 4-2 गोलले पराजित गरेको हो। त्यस्तै गैराती नै भएको अर्को खेलमा 52 वर्ष यता पहिलो पटक विश्वकप खेलिरहेको कङ्गोले पोर्चुगललाई 1-1 को बराबरीमा रोकेर विश्वकपमा अर्को अप्रत्याशित नतिजा निकालेको छ। त्यस्तै आज बिहान भएको अर्को खेलमा घानाले पानामालाई 1-0ले पराजित गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभाग, लुम्बिनी प्रदेशको हिमाली भूभाग साथै कोशी र मधेस तथा तराई भूभागका साधारणतया बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका मौसम मुख्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:02 भयो भने सूर्यास्त भरे साँझ 7:05 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।